निस्केको देख्छौँ हामीले। हेलमेट छैन, हेलमेट पछाडिकोले लगाएको हुन्छ या हातमा समाएको हुन्छ, बाइक चलाएको हुन्छ। उहाँहरूलाई राम्ररी सम्झाउनु पर्यो, उहाँहरूलाई हामीले आफ्नो छोराछोरीले सम्झाउनुपर्छ। सेफ्टी के हो भन्ने कुरो पहिला सम्झाउनु पर्यो। उहाँहरूले बाइक चलाइरहेको हुन्छ, यस्तो बाटो छ, 80-90 को स्पिडमा चलाइरहेको हुन्छ। विभिन्न कालखण्डमा हामीले हेरिरहेका छौँ एक्सिडेन्टहरू। त्यस कारणले गर्दा उहाँ त जान्छ जान्छ, उहाँको आफ्नो परिवारलाई ठुलो चाहिँ नि शोकमा फसाएर जानुहुन्छ। र सम्पूर्ण नगरवासी आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले आफ्नो परिवारलाई आफ्नो बालबच्चालाई सम्झाएर अगाडि बढ्नुपर्छ। म यहाँलाई यो अनुरोध गर्न चाहन्छु। हामीले गरिरहेको कुरामा हामीले कति गर्यौँ कति गर्यौँ भन्ने कुरो अब हामीले मात्रै भन्नु पर्दैन, आम धरानेले आम नगरवासीले देखिसकेका छन् यी कुराहरू। हाम्रो पार्टी अध्यक्ष जब मेयरमा मनोनित भएर आइसकेपछि हामीले के के कुरा गर्यौँ भने विभिन्न साथीहरूलाई विभिन्न कालखण्डमा भन्नु सरम लाग्छ र हे यो उस्तो भयो, उस्तो गरो, यस्तो गरो, ट्रोल मात्रै बनाउँछ। तर त्यस्तो होइन, यथार्थ के हो भन्ने कुरो हामी सबैले बुझेका छौँ। आम नगरवासीले बुझ्नु निहत जरुरी छ। नराम्रो कुरालाई नराम्रो भन्नुहोला, तर राम्रो कुरोलाई राम्रो भन्नुहोला। अहिले हाम्रो यो भदौ 23 र 24 गतेको आन्दोलनले गर्दाखेरि देश जलिरहेको छ। यो देश जलिरहँदाखेरि हाम्रो मन पनि जलिरहेको छ। अब अघि के अरे हाम्रो दुर्गा चामलिङज्यूले भनिहाल्नुभयो, हाम्रो संसदीय दलको चुनाव आइरहेको छ। यो चुनावमा हामी सबैले तन मन ध्यान लगाएर एक सूत्रमा बाँधेर हामी अगाडि बढ्नुपर्छ। नगरवासीलाई म भन्न चाहन्छु, म कसै दललाई भन्दिनँ, कसै पार्टीलाई भन्दिनँ। हामी नगरवासीको हितमा, हाम्रो जनताको हितमा हुने एउटा नेता जो हुनुहुन्छ उहाँलाई हामीले सहयोग गर्नुपर्छ। र सम्पूर्ण नगरवासीलाई फेरि पनि म भन्छु, अब यो धरान पहिला कुनै मैले हिजो होला एउटा पुरानो कथामा एउटा देखिरहेको थिएँ सामाजिक सञ्जालमा, यो धरान मेरो हो, यो धरान मेरो हो भनेर भन्थ्यो कसै दलका साथीहरूले। तर यो धरान हामी सबैको हो, उहाँ कोही दलको साथीहरूको मात्र होइन र हामी श्रम संस्कृति पार्टीको मात्रै होइन, यो समग्र आम नगरवासीको धरान हो। यो आम नगरवासीको जिम्मा हुन्छ यो धरानलाई विकास गर्ने, यो धरानको कुराहरूलाई सुरक्षा गर्ने। अघि भनिहाल्नुभयो हाम्रो दुर्गाजीले, हामीले थुप्रै कामहरू गरिसकेका छौँ। लेखोजोखो राख्नु हो भने समय लाग्छ, म यति समय लिन चाहदिनँ। फेरि यसैले गरेको काम यसैले भुक्नु थालो तल के अरे रेलवे चोकमा भन्छन्, तर तपाईँहरूले हिसाब किताब गर्नु आफैले, बिरुवा गनेर जानु, हामीले 9वटा 10वटा खोलाबाट लिएको कुराहरू हेर्दै जानु समय लाग्छ यहाँहरूलाई आदरणीय नगरवासीहरू। त्यस कारणले गर्दाखेरि हामी सबै एउटा सूत्रमा बाँधिएर हाम्रो नगरको लागि राम्रो कामको लागि हामी सबै एक सूत्रमा बाँधिनुपर्छ र भन्न म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यति भन्दै धेरै कुरा म जोड्न चाहिनँ र अब सबैलाई हतार छ, एउटा फोटो खिचौँ, ग्रुपिङ फोटो, त्यहाँदेखि सबै आफ्नो आफ्नो घरको व्यस्तता बिजी छ, त्यतातिर जानुपर्छ भन्दै आजको यो लागु औषध कार्यक्रम यही समापन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। जय माटो।
दर्शक यति बेला यहाँ देखिराख्नु भएको छ।
हजुर, अनि यो मैले सेयर पनि गरेको छु, सचिवजी उहाँ हुनुहुन्छ, अलिक उहाँ व्यस्त हुनुहुन्छ अहिले, तपाईँले सबैले बुझ्नु भएको छ।
यो चाहिँ अहिले रेलवाई चोकमा रहेको।
एउटा कुरा सरी, त्यो अब त्यो नो ड्रग्स भन्दा विषय फाल्टुको कुरा, भोलि हाम्रो नो ड्रग्स छ, के अरे सरी श्रमदान ग्रिन टिमबाट हुन्छ। हामी भोलि चाहिँ नगर सरसफाइ गर्छौँ, उमा लागिसकेको छ। तपाईँहरू आफ्नो आफ्नो समय मिलाएर हामी 7 बजीदेखि भेला हुन्छौँ। अब 7 बजी भेला गरेर हामी बाँड्दै बाँड्दै गर्दै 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 डिभाइड गर्दै हाम्रो अगुवाई साथीहरूले विशेष गरेर ध्यान दिनु होला। भोलि हाम्रो चाहिँ पार्टी अध्यक्ष बाहिर हुनुहुन्छ, यस्तो बेला चाहिँ तपाईँ हामी सबैको उपस्थिति गरिमा रहोस्। 1 घन्टा भ्याउनुहुन्छ, 1 घन्टा गर्ने हो, तपाईँ 20 मिनट भ्याउनुहुन्छ, 20 मिनट गर्ने हो, तर तपाईँ सबैको सहभागिता भएको यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ आउनुभयो भने त आइपुग्नु भयो, ठिकै छ। र हामीले एउटा मैले कतिवटा कुराहरू मेसेजहरू पोस्ट गर्छु, एकछिन नबोलिदिनु त त्यो दुईजना बहिनी ए दिदीहरू पनि छन्, त्यहाँ मैले या कसैले लेख्छन्, सचिवज्यूले लेख्नुभयो, मैले लेखेँ, एबिसी हाम्रो कोही मान्छेले लेखेको खबरहरू छ भने सेयर चाहिँ आपसमा गरौँ है मेरो प्लिज। खबरै पाइनँ भन्ने कुरा थुप्रै आउँछ, हुनु पनि अब मेरो ट्याग गर्दा खोइ मेरो कोही त्यो सबैले नदेख्दो पनि रहेछन्, त्यस कारणले सबैले ट्याग गर्नु यो म यहाँहरूप्रति विनम्र अनुरोध गर्दै यहाँहरूबाट म बिदा माग्न चाहन्छु। एउटा ग्रुपिङ फोटो खिचौँ है त। हस् त, धन्यवाद।
दर्शक यति बेला देखिराख्नु भएको छ जहाँ रेलवेमा भइरहेको यो लागु औषध कार्यक्रम समापन भइरहेको छ। पक्कै पनि म तपाईँहरू माझ यो भिडियो देखाउन गइरहेको छु, अन्त्यसम्म हेरिरहनु होला। यहाँ चाहिँ फोटो सेक्सन भइरहेको छ, यहाँ देख्न सक्छौँ।
यहाँबाट ल फोटो मात्रै।
यति बेला चाहिँ देखिराख्नु भएको छ जहाँ रेलवेमा भइरहेको। ल यति बेला चाहिँ नो ड्रग्स सकेपछि म चाहिँ ग्रिन टी आइसकेको छु। यति बेला यो ग्रिन टी को समय त्यस्तो छ, हामी यतिर देख्न सक्छौँ। हाम्रो दिनेश सर हुनुहुन्छ। ल यहाँ चाहिँ यति बेला आइसकेको छु। श्रम संस्कृति पार्टी सचिवालय यहाँनिर माया धरानी सर पनि हामी यहाँ देख्न सक्छौँ। जस अहिले चाहिँ बन्द छ। अहिले चाहिँ अफिसमा भनिरहँदाखेरि काम गर्ने मित्रहरू चाहिँ अहिले बन्द गइराख्नु भएको छ, फेरि आउँदै हुनुहुन्छ।